नमस्ते, म Yogesh Kafle, at home fitness क्रुको अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज चाहिँ मैले धेरै जसोलाई हुन्छ lower back pain relief गर्ने चाहिँ योगा आसना एक्सर्साइजहरू लिएर आएको छु। यो स्ट्याटिक डाइनामिक दुवै खालको पोजहरू छ हैन। यो वर्कआउट सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईलाई लोवर ब्याक पेन एकदमै धेरै छ भने त
डाक्टरसँग कन्सल्ट गर्नु नै बेस्ट हुन्छ। यो वर्कआउट मात्रै पनि उपचार होइन, तर अल्टिमेटली डाक्टरले पनि यस्तै रिलिफ हुने खालको एक्सर्साइज गर्नु भन्ने चाहिँ सल्लाह दिनुहुन्छ पक्कै पनि। त्यसैले आउनु सुरु गरौँ। भिडियो प्ले गर्दै घरमा गर्नुहोला 10 मिनेटको डाइनामिक योगा आसनहरू।
मैले टाइमर सुरु गरेको छु 10 मिनेटको ब्याक पेन रिलिफ गर्ने योगा आसना। यसरी वज्रासनमा बस्नु होला, यो वज्रासन, र हात अलिकति माथि रेज गरेर अलिअलि स्पाइनलाई बेन्ड गरेर मोबिलाइज गर्नुभयो भने पछिको एक्सर्साइजहरू अलिक सजिलो हुन्छ। सुरुमा गर्छौँ हामी बालकासना, अङ्ग्रेजीमा चाइल्ड पोज हैन। पहिला पहिला पनि गर्दै आएको थिएँ। यो चाहिँ एकदम रिल्याक्स पोज हो। यसरी हात अगाडि राखेर अथवा पछाडि राखेर बस्न पनि सक्नुहुन्छ। र यसको अलिकति डाइनामिकली यसलाई गर्दाखेरि चाहिँ अलिकति देब्रे हातलाई देब्रेतिर र दाहिने हातलाई दाहिनेतिर गरेर अलिअलि स्पाइन बेन्ड गरेर एक्सर्साइज गर्न सकिन्छ। अलिकति पेट छ तपाईँको अथवा प्रेग्नेन्सीको बेलामा हुनुहुन्छ, प्रेग्नेन्ट वुमेन हुनुहुन्छ भने पनि यसरी अलिकति खुट्टा फटाएर पेटको लागि अलिकति ठाउँ बनाएर यसरी गर्न पनि सक्नुहुन्छ। प्रेग्नेन्सीको बेला पनि लोवर ब्याक पेन एकदमै प्रब्लमेटिक हुन्छ। मैले प्रेग्नेन्सीको बेलामा सेफ गर्नको लागि सेफ एक्सर्साइज भन्यो भने ट्रस्ट मी, मेरो भर्खरै 1 मन्थको बेबी छ, मैले आफ्नो मिसेसलाई पनि यस्तो आसनहरू गराउने गर्थेँ। लेबरको बेला एकदमै सजिलो भयो। लेबरको बेला सजिलो हुनको लागि भुजङ्गासन है, लेबरको बेला सजिलो हुनको लागि हिप फ्लेक्सर एक्सर्साइजहरू पनि गर्नुपर्छ। यो भुजङ्गासन र अर्को स्पाइडरम्यान यसरी पेट राखेर गर्ने एक्सर्साइज भन्दा बाहेक सबै एक्सर्साइज प्रेग्नेन्ट वुमेनको लागि पनि सजिलो सेफ नै छ। यो चाहिँ कोब्रा पोज भन्थ्यौँ हामी पहिला पहिला गर्दाखेरि। यो चाहिँ भुजङ्गासन योगामा यसरी डाइनामिकली पनि गर्न सक्नुहुन्छ। अलिकति अगाडिको बडी यसरी उठाएर अथवा यसरी नै लिफ्ट गरेर यसरी स्ट्याटिकली बस्न पनि सकिन्छ। फ्लेक्सिबिलिटी अलिकति छ तपाईँको राम्रै भनेदेखि पुरा यसरी पनि बस्न सकिन्छ। म एक्सर्साइजहरू गर्दाखेरि गफ गर्दै गरिरहेको छु, त्यही भएर ब्रिदिङ मेरो एकदम अप एन्ड डाउन हुन्छ। तर एकदम यो चाहिँ सलाभासना, स्पाइडरम्यान पोज भन्छ अङ्ग्रेजीमा। तपाईँहरूले एक्सर्साइज गर्दाखेरि ब्रिदिङ चाहिँ एकदम नर्मल, लामो लामो सास लिने, लामो लामो सास छोड्ने गरेर आनन्दले योगा पोजहरू, योगासनहरू गर्न सक्नुहुन्छ। शरीरलाई दखल नपारिकन गर्न सकिन्छ योगासनहरू र उति नै फाइदा लिन सकिन्छ। योगाको विशेषता नै त्यही हो, आनन्द पनि हुन्छ र शारीरिक रूपले धेरै फाइदा पनि हुन्छ। माइन्डफुल फिटनेस भन्छु म योगालाई हैन। अल्टरनेट दाहिने हात देब्रे खुट्टा उठाउनु भयो होला। मन्जरी आसना, मर्जरी आसना, यो चाहिँ क्याट काउ पोज भन्थ्यो हामी। यो cat cow, cat cow, cat cow.
सबै आसनाहरू हेरेर पनि धेरै कुरा सिक्नुहुन्छ भन्ने विचार गरेर मैले चाहिँ धेरै गफ गरेर समय बर्बाद गर्नुभन्दा पनि सिधै आसनाहरू नै गर्ने गरेको छु होइन।
Marjaryasana 2.
यही मर्जरी आसनाको सेकेन्ड भेरिएसन, यो चाहिँ अल्टरनेट दाहिने हात देब्रे खुट्टा नि टच गर्ने रेज गर्ने, देब्रे हात दाहिने खुट्टा नि टच गर्ने रेज गर्ने, यसरी स्ट्याटिकली 10 देखि 15 मिनट यसरी राख्न पनि सकिन्छ। डाइनामिक गर्दाखेरि अलिक सजिलो हुन्छ होइन। मैले 20 सेकेन्ड यसरी राख्ने विचार गरेँ। डाइनामिक तपाईँले टच गर्दै अझै अल्टरनेट गर्नुभयो भने पनि यसरी अलिक सजिलो हुन्छ। तैबिसेक यो चाहिँ यसरी कुम तल नझार्नु होला, यो चाहिँ सोल्डरको लागि राम्रो हुँदैन थियो। यो थियो मर्जरी आसन। अर्को छ उष्ट्रासन, यो चाहिँ क्यामल पोज भन्छ अङ्ग्रेजीमा। यसरी घुँडामा उभिने, केही तपाईँलाई घुँडा अलिकति दुख्छ भने केही यसो फर्म जस्तो राख्नुभयो हुन्छ। यसरी एउटा हात कुर्चामा, एउटा हात पुरै माथि फैलाउने, 10 देखि 15 सेकेन्ड राखेर चेन्ज गर्न सक्नुहुन्छ। मैले गफ गर्दै आसनाहरू गरेको हुनाले ब्रिदिङ मेरो स्टेबल छैन। लामो लामो सास लिएर आनन्दले गर्न सक्नुहुन्छ। 20 सेकेन्ड बाँकी नै छ, मैले चाहिँ दुईवटा गरेँ। तपाईँले डाइनामिकली एउटा पछि अर्को अल्टरनेट गर्दै गर्न पनि सक्नुहुन्छ, अथवा स्ट्याटिकली थोरै बेन्ड गरेर, अब धेरै जान सक्नु भएन भने यत्तिकै मात्र गरेर पनि गर्न सक्नुहुन्छ।
3, 1. Markatasana.
Next छ मर्काटासना, मर्काटासन। यो चाहिँ यसरी सुत्ने, यसरी खुट्टा बिस्तारै देब्रेपट्टि लाने, दाहिनेपट्टि हेर्ने, त्यसै गरी दाहिनेपट्टि लाने, देब्रेपट्टि हेर्ने, त्यसै गरी देब्रेपट्टि लाने, दाहिनेपट्टि हेर्ने, दाहिनेपट्टि लाने, देब्रे हेर्ने। एउटा यो भयो। अथवा यसरी पनि गर्न सकिन्छ, यसै गरी मात्रै पनि खुट्टा राखेर पनि अलिकति फट्याएर राख्नुभयो भने यसरी अल्टरनेट तरिकाले खुट्टालाई बेन्ड गरेर गर्न सकिन्छ, अथवा यसरी राखेर यसरी पनि
3, 2, 1.
गर्न सकिन्छ।
Setu Bandhasana.
Next छ सेतु बन्धासन, ब्रिज पोज अङ्ग्रेजीमा। यसरी उत्तानो परेर सुत्ने, खुट्टा जोड्ने र कुम र खुट्टालाई मात्र राखेर बिचको भागलाई यसरी उठाउने, यसरी स्ट्याटिकली होल्ड गरेर राख्नुभयो पनि हुन्छ 20 to 30 second होइन। यसरी डाइनामिकली 1 मिनटसम्म यसरी बिस्तारै ब्रिज रेज गर्न सक्नुहुन्छ। सेतु बन्धासन भन्छ। यसरी स्ट्याटिक होल्ड गऱ्यो भने प्रेग्नेन्सीको लागि यो पनि एकदमै राम्रो सेफ एक्सर्साइज हो लोवर ब्याक पेनको लागि।
3, 2, 1. Janu Sirsasana left.
अब जनु शीर्षासन भन्छ। यसरी एउटा खुट्टालाई बेन्ड गर्ने, अर्को खुट्टालाई लामो बनाएर यसरी बेन्ड गर्ने। यो गर्दाखेरि चाहिँ ढाड यस्तो कुप्रो बनाएर नगर्नु होला, ढाड सिधा बनाएर जहाँसम्म जान सक्नुहुन्छ त्यहीँसम्म गएर यसरी होल्ड गर्न सक्नुहुन्छ है। 30 सेकेन्ड हामी लेफ्ट गर्छौँ, 30 सेकेन्ड राइट गर्छौँ होइन। चिनलाई यसरी फरवर्डतिर चाहिँ लैजानु भयो भने तपाईँको ढाड लगभग स्पाइन स्ट्रेट र न्युट्रल पोज यसरी जहाँ सक्नुहुन्छ, यहाँ सक्नुहुन्छ, यहाँ, यहाँ सक्नुहुन्छ, यहाँ, यहाँ सक्नुहुन्छ, यहाँ, जहाँ सक्नुहुन्छ त्यहीँनिर अलिकति
1. Asana right.
झुक्ने, सिधा राखेर, यसरी होइन, यसरी नझुक्नु होला, यसरी नझुक्नु होला, ढाड दुख्न झन् बढाउन सक्छ त्यसले।
2, 1.
सो
Ardha Matsyendrasana left.
अब यसरी बेन्ड गरिराखेको खुट्टालाई खुट्टामाथि यसरी अर्को खुट्टा राख्ने होइन, हेर्नु होला राम्रोसँग। र दाहिने खुट्टालाई देब्रे खुट्टाको माथि यसरी राखेपछि दाहिनेपट्टि नै देब्रे हात यसरी राख्ने, बिस्तारै जति सकिन्छ त्यति। त्यसै गरी अब दाहिने खुट्टालाई यसरी बेन्ड गर्ने, देब्रे खुट्टालाई दाहिने खुट्टाको माथि र चाहिँ दाहिने हातलाई देब्रे खुट्टाको माथि यसरी र यतैपट्टि हेर्ने।
1. Ardha Matsyendrasana right.
ब्रिदिङ एकदम नर्मल, लामो लामो सास लिने र छोड्ने गर्नु होला। म चाहिँ तपाईँहरूसँग गफ गर्दै गरेको भएर चाहिँ मेरो स्टेबल नभएको हुनसक्छ र एकदम आनन्दले बिस्तारै गर्नुभयो भने चाहिँ यो कुनै इन्टेन्स वर्कआउट होइन।
3, 2, 1. Workout complete.
10 मिनटको ब्याक पेन रिलिफ योगा आसनाहरू सकिएको छ। कङ्ग्रेचुलेसन्स। तपाईँहरूले हप्तामा 4 चोटि, कम्तीमा 3 चोटिदेखि 4 चोटिसम्म गर्नुभयो एक महिनासम्म भनेदेखि तपाईँहरूको ब्याक पेन एकदमै चाहिँ हटेर जान्छ भन्ने मैले विश्वास लिएको छु। यस्तै अरू के टपिकमा भिडियो बनाउने भनेर चाहिँ सजेसन दिनुभयो भने म त्यही अनुसारले चाहिँ मेहनत गरेर तपाईँहरूको लागि भनेर भिडियोहरू बनाउँछु। घरमा प्ले गर्दै तपाईँहरूले गर्न सक्ने खालको चाहिँ 10 मिनट मात्रैको चाहिँ वर्कआउटहरू लिएर आउने गर्छु। कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सेयर गरिदिनु भयो भने मेरो लागि पनि हेल्प हुन्छ र चाहिँ जसलाई यो भिडियोहरू, यस्तो भिडियोहरू चाहिएको छ, जसलाई मनपर्छ, 10 मिनट मात्रै घर बसेर चाहिँ फिटनेस आफ्नो चाहिँ मेन्टेन गर्छु भन्ने चाहनेहरूको लागि पनि एकदमै हेल्प हुन्छ तपाईँले गरेको एक सेयरले। सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनु होला, ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई चाहिँ थाहा होस्। Thank you very much. Next भिडियोमा भेटौँला। यस्तै 10 मिनट मात्रैको चाहिँ वर्कआउटहरू लिएर आउँछु। यो थियो 10 मिनट मात्रैको योगा आसना ब्याक पेन रिलिफको लागि। Thank you very much.